यसरी बागमती उर्लेर आइराखेको छ। प्लिज आफू बाँच्नुहोस् है, आफू बाँच्नुहोस्। बच्चा लिएर जाऊँ न, मेरै साथी पो रहेछ त। ल सामान छोड्न लाग्नुहोस् है अहिले। ल छोड्नुहोस् कठै। ल हो, यसलाई माथि ल है, ल है, ल ल ल ल हेर्नुहोस् त, यसरी अपाङ्गता भएका मान्छेलाई आमा न।
चारपट्टि समातौँ त, चारपट्टि बिचरा हेर्नुहोस् त, अपाङ्ग हुनुहुन्छ यस्तो।
दर्शकवृन्द, प्रत्येक घरकाले अपाङ्ग अशक्तहरूलाई ध्यान दिनु होला, हेर्नु होला। हेर्नुहोस् त, भित्र त्यसै अपाङ्ग छोडिनु भएको रहेछ। हामी गएर खोजेर भेटाएर ल्यायौँ। ल लाने केही केही सामान पनि बचाउनु सक्यो भने लैजानुहोस् होइन। भर छ त जिन्दगीको छैन नि है।
ठिकै छ सर।
पहिला बच्यो भने, जोगियो भने भोलि जे पनि हुन्छ होइन, जहाँ गएर पनि कमाएर खाइन्छ।
हुन्छ।
यो बागमती हो, बागमती पनि पारी हो। तपाईँले देखिसक्नु भएको छ, बागमती पनि बाटोमा चढ्न लागिसकेको छ बागमती। तपाईँहरू सुरक्षित ठाउँमा जानुहोस् है दिदी, ज्यान जति ठुलो त अरू केही छैन नि।
छैन।
हो। फलफुल बजार यसरी डुबानमा परिसकेका छ। यी टहराभित्र पानी पसिसकेका छ। अहिले 4 बजिसक्यो होइन, पानी यसरी। तपाईँहरू सामानको लोभ नगर्नुहोस्। तपाईँहरू के के छ कपडा लिएर गइहाल्नुहोस् त, सेभ हुनुहोस्। हे भगवान् आउनुहोस्, के बाढी आइसक्यो, आउनुहोस्, आइहाल्नुहोस् आइहाल्नुहोस् आइहाल्नुहोस्। तल ज्यान बच्यो अरू बच्छ। ल जाम जाम, आइसक्यो बाढी, देख्नु भएन। दर्शक नमस्कार, हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब र पेजमा तपाईँ हुनुहुन्छ नवीन सिग्देल, युवराज चौलागाई, भूपेन्द्र पराजुली र म कार्यक्रम सञ्चालक कृष्ण कणेल यतिखेर स्थलगतमा आइसकेका छौँ भने दीपक केसी, पद्मा कणेल लगायतको टिम इन्द्रेणी स्टुडियोमा छ। र यतिखेर हेर्नुहोस् त, यो युएन पार्कमा बागमती नदी उर्लिएर यसरी आएको छ। लाग्छ अब 2-4 घन्टासम्म पानी यस्तै परिरहेको भने यो बागमती नदीभन्दा बाहिर यो पानी आइसक्ने छ र साँच्चै देशमा बाढीले जताततै आक्रान्त पारेको छ। हामी विभिन्न ठाउँको स्थलगत अध्ययनका लागि जाँदैछौँ। हेर्नुहोस् त, यहाँ आइपुग्यो अब पानी। अहिले दिउँसोको 3:15 बजे यसरी बागमती नदी उर्लिएर आइसकेको छ। दर्शकवृन्द हेर्नुहोस् त, यो बागमती नदी उर्लिएर यसरी आएको छ। अब जोखिम छ, किनभने पारी सुकुम्बासी टहराहरू छन्, ती गत वर्ष पनि त्यसो डुबानमा परेका हुन् र अहिले पनि यी पानी अब यहाँसम्म आइसक्यो। हेर्नुहोस् त, कति तल डिलडिलमा आइसकेको छ पानी। र यसरी बागमती आफ्नै रफ्तारमा वेगसँग यो माथि बढ्दै आएको छ सतह। सुरक्षा फौज, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सम्पूर्ण सुरक्षा निकायहरू सतर्क अवस्थामा छन् भने यतिखेर सम्पूर्ण नेपाली समाजका हरेक ठाउँका युवाहरू सबैजना अब जुटेर यहाँ आइलाग्ने विपत्तिबाट जनतालाई मुक्ति दिलाउनको लागि, जोगाउनको लागि सबैजना बेलैमा सचेत हौँ। त्यो पारीतिर त्यहाँ बस्ने मान्छेहरू बेलुकै उठेर अन्त जान जरुरी देखेका छौँ हामीले सुकुम्बासी टहरा पनि। हामी बल्खु आइपुगेका छौँ। बल्खुमा गत वर्ष पनि बाढीले धेरै ठुलो वितण्डा मचाएको थियो र धेरै मान्छे यो बाढीका कारणले गर्दा यहाँ आइरहेका छन्। फलफुल बजार यसरी डुबानमा परिसकेका छ। यी टहराभित्र पानी पसिसकेका छ। अहिले 4 बजिसक्यो होइन, पानी यसरी बाढी आइसकेका छ कि यो बल्खु अब लगभग केही छिनका यो सबै लैजाने अवस्थामा छ, यस्तो डुब्ने अवस्थामा छ, बल्खु डुबानको अवस्थामा छ। तपाईँहरू सामानको लोभ नगर्नुहोस्। तपाईँहरू के के छ कपडा लिएर गइहाल्नुहोस् त, सेभ हुनुहोस्। छोड्नु छोड्नु छोड्नु, गइहाल्नु गइहाल्नु, यहाँभित्र नबस्नु, गइहाल्नुहोस्। तपाईँहरू जानुहोस् है, छिट्टो जानुहोस् छिट्टो। तपाईँहरू गइहाल्नुहोस् त, यहाँ किन बस्नु भएको छ अहिलेसम्म? ल गइहाल्नु गइहाल्नु गइहाल्नु, ल जानुहोस् दिदी जानुहोस्। यहाँ अहिले बगाउँछ, जानुहोस् गइहाल्नुहोस्। छोडिदिनुहोस् सामान सामान, कुखुरा सुखुरा छोड्नुहोस् कि अब मान्छे जानुहोस् पहिला। यी पानी यस्तै आइसक्यो। हेलो, तपाईँ गइहाल्नुहोस् त, गइहाल्नुहोस्। तपाईँ गइहाल्नुहोस्।
है। हेलो सहस्रको भाइ, मान्छे मैले त्यो घरभरिका मैले निकालिसकेँ। ओहो, किन बसिया तपाईँ यस्तोमा? हेर्नुहोस् त, यो भोलि कमाउन सकिन्छ। अरू कोही छन् कि नै भन्नुहोस् त? कोही छैन? ल तपाईँलाई धन्यवाद है सहस्रको साथीहरू, एकदम यही हो, तपाईँलाई धन्यवाद छ। हो यसरी खट्नुपर्छ। ल है दिदी, तपाईँ अब जानुहोस् त बाहिर, किन यहाँ बसेको? तपाईँ हिँडिहाल्नुहोस् त, माथिबाट ठुलो आइसक्यो, जम्मै लान्छ। हजुर गइहाल्नुहोस् बाहिर, बाहिर गइहाल्नुहोस्, समात्नु, निक्लिनुहोस् यार। हे भगवान् आउनुहोस् के, बाढी आइसक्यो, आउनुहोस्, आइहाल्नुहोस् आइहाल्नुहोस् आइहाल्नुहोस्। तल ज्यान बच्छ अरू बच्छ। ल जाम जाम, आइसक्यो बाढी देख्नु भएन? ल ल हिँडौ हिँडौ ल है भाइ, अरू कोही छैन नि? ल है भाइ, यहाँ अब चोरी हुनसक्छ, हामीले एकदम ध्यान दिनुपर्छ है। हेर्नुहोस् त, ल बाबु यहाँ कोही छ भाइ? यता छ कि नै? ओ दिदी आउनुहोस् न, आउनुहोस्, अरू कोही छ कि नै? पहिला ज्यान जोगाम अनि जोगाम ल है। हेर्नुहोस् त, यो पानी यसरी बस्तीभित्र बागमती आइसक्यो। तपाईँहरू युवाहरूले एकदमै यहाँ चोरी गर्लान्, चकारी गर्लान् है बाबु, बहुत ध्यान दिनुहोस् है। हाम्रो सुरक्षाकर्मी यहाँका युवा पुस्ता सबै खट्नु भएको छ। ल बाबु है, राम्रोसँग तपाईँहरू लाग्नुहोस् है। तेरिका अपाङ्ग छन्, अपाङ्ग भए बोकेर लैजाऊँ। यसरी बागमती उर्लेर आइराखेको छ। प्लिज आफू बाँच्नुहोस् है, आफू बाँच्नुहोस्। बच्चा लिएर जाऊँ न, मेरै साथी पो रहेछ त। ल सामान छोड्न लाग्नुहोस् है अहिले। ल छोड्नुहोस् कठै। ल हो, यसलाई माथि ल है, ल है, ल ल ल हेर्नुहोस् त, यसरी अपाङ्गता भएका मान्छेलाई आमा न।
चारपट्टि समातौँ त, चारपट्टि बिचरा अपाङ्ग हुनुहुन्छ यस्तो।
दर्शकवृन्द, प्रत्येक घरकाले अपाङ्ग अशक्तहरूलाई ध्यान दिनु होला, हेर्नु होला। हेर्नुहोस् त, भित्र त्यसै अपाङ्ग छोडिनु भएको रहेछ, हामी गएर खोजेर भेटाएर ल्यायौँ। यहाँ चोरहरू आउन सक्छन्, यहाँ बुढाबुढी केटाकेटीहरूलाई अपाङ्ग नछोड्ने होइन, पानी त्यता वाट्टा आयो भने त गाह्रो पर्छ। अब कसरी सस्टेन हुने त्यो तरिका गर्नु पर्यो। उता गएर घरबेटीलाई ठुल्ठुलालाई तलको भाग भाग लाएर हामीलाई बस्न दिए पनि भन्नु पर्यो, विपत्तिमा सघाउनु परेन घर घरवालालाई स्कुलमा राख्ने। अनि यहाँका ठुल्ठुला परेका घरबेटीलाई भन्न पनि पर्यो, तल तलका कोठा छन् भने यसो पिँढी सिँढी दिनुहोस् भन्नुपर्छ है। विपत्तिमा सबैले सबैलाई सघाउने हो। बाबु हजुर, ल ल बाबु है, तपाईँहरू जस्तो भर्खरको तन्नेरीले सबैलाई सघाउँदै जाने है बाबु। अब भित्र त कोही छैन नि।
सूचना सूचना सूचना। यस स्थानीय बासिन्दाहरू, नेपाल सरकारले जारी गरेको सूचना अनुसार आज भोलि र पर्सि बाढी आउने सम्भावना भएको कारणले गर्दा तपाईँहरू यस स्थानबाट यता माथि 200 मिटर माथि एउटा स्कुलमा तपाईँहरूलाई राख्ने प्रबन्ध गरिएको हुँदा तपाईँहरू सम्पूर्ण मान्छेहरू बुढापाकादेखि लिएर बच्चा केटाकेटी सबैलाई एकसाथ लिएर जानुहोला र यो ठाउँ बस्ती खाली गरिदिनु हुन हामी एकदम अनुरोध गर्दछौँ।
बस्तीबाट उठेपछि ती सुकुम्बासी बस्तीका जनताहरूलाई कहाँ बस्ने के गर्ने विचलित छ। तर नेपाल सरकारले विभिन्न विद्यालयहरूमा बस्ने व्यवस्था पक्कै, सार्वजनिक स्थल विद्यालयहरूमा बस्ने व्यवस्था पक्कै अहिले मिलाइहाल्नेछ।
सार्वजनिक स्थलहरूमा।
र तपाईँ हामी सबै मिलेर यो आएको विपत्तिमा एकले अर्कालाई सघाउँदै होस्टेमा हैँसे गर्दै अलिकति युवा शक्ति जति यो बेलामा यो विपत्तिमा लाग्नको लागि इन्द्राणी हार्दिक हार्दिक अनुरोध गर्दछ। यतिखेर साँझको 7 बज्यो, हामी शङ्खमूल चोकमा छौँ। उताबाट मनोहरा खोला आएको छ, यता भने बागमती आएको छ। यो सङ्गमबाट हामीले कार्यक्रम इन्द्रेणी तपाईँको साथ दिँदैछौँ। आज दिनभरि अविरल वर्षा भएको छ, रातभरि हुनेछ, भोलि पर्सिसम्म पानी पर्ने मौसम विज्ञान विभागले जानकारी दिएको छ। बल्खुतिर सारा बस्ती नै सुकुम्बासी टोल जति भित्रमा पानी पसेपछि त्यहाँका जनतालाई त्यहाँबाट सुरक्षित ठाउँमा राखेपछि हामी अहिले यतिखेर यहाँको अवस्था कस्तो छ भन्दै आएका छौँ। आज रातभरि सबै चनाखो हुनुहोला, हरेक यात्रा गर्ने, हरेक यो बागमती अथवा मनोहरा किनार साइडका मान्छेहरू सबैजना चनाखो हुनुहोला। आज नसुत्नुहोला, ध्यान दिनुहोला।
र आफू सुरक्षित ठाउँमा व्यवस्थित हुनुहोला। र जसरी यो बागमतीका किनारै किनारका सुकुम्बासी टोलहरू छन्, यी यावत यी बस्तीहरू छन्, यी बस्तीका व्यक्तिहरू साँच्चै सुरक्षित हुनुहोला। हामी विनम्र अनुरोध गर्दछौँ र सजग हुनुहोला। पानी निरन्तर यो परेका परै छ। यी यसरी हेर्नुहोस् त, पारी गइसकेको छ पानी। यो बागमती हो, बागमती पनि पारी हो, तपाईँले देखिसक्नु भएको छ। बागमती पनि बाटोमा चढ्न लागिसकेको छ बागमती।
बाटोमा चढ्नु लागिसक्यो।
र यहाँ यता भने पारी च्यासलो रङ्गशाला माथि जानै खोजिसकेको छ। हेर्नुहोस् त, इन्द्राणी.com युट्युब र हिमालय टेलिभिजनमा तपाईँ इन्द्राणी हेर्दै हुनुहुन्छ, पेजमा हेर्दै हुनुहुन्छ भने तपाईँलाई कहीँ अप्ठ्यारो पऱ्यो भने हामी दिनरात यो जनताको सेवामा छौँ, विपत्तिमा छौँ।
निरन्तर रातभरि छौँ सुरक्षा
कार्यक्रम इन्द्राणी सधैँभरि जनताको अप्ठ्यारो विपत्ति सुख दुःखमा साथी हो। र यो पटक पनि मौसम विज्ञान विभागले 18, 19 र 20 गते नेपालमा सवारी साधनहरू यी ठाउँमा नचलाउनु होला भनेर नेपाल सरकारले बारम्बार सूचना सन्देश जारी गरेको छ। तर पनि यहाँ बस्ती बस्तीमा दैविक विपत्ति आइसकेपछि कसको के लाग्छ, त्यसकारण हामी सुरक्षित ठाउँमा गएर बस्नुपर्दछ। हाम्रा घर, हाम्रा श्री सम्पत्ति भन्दा पनि हामीले ज्यानलाई महत्त्व दिएर ज्यान जोगाउने काममा सबै लागौँ। कसैलाई अप्ठ्यारो पऱ्यो भने हामीलाई राति पनि खबर गर्नुहोला। हामी निरन्तर छौँ। सुरक्षा फौज खटेको छ। सम्पूर्ण हरेक व्यक्तिहरू र युवाहरू सबै जागा हुनुहोला। युवाहरूले यतिखेरमा राति सुत्नुभयो भने हेर्नुहोस् त, यी माथि आइसकेको छ पानीले, माथि बहाव जोखिम छ। सबैजना सजग रहनुहोला, सजग रहौँ। सबैलाई बुढाबुढी, अपाङ्ग, अशक्तहरू हुनुहुन्छ, घरबाट भाग्न पनि सक्नुहुन्न, त्यस्ता व्यक्तिलाई नदीको आसपासका व्यक्तिहरूले अहिले बेलैमा लगेर सुरक्षित ठाउँमा राख्न हामी विनम्र अनुरोध गर्दछौँ।
र हामी निरन्तर रातभरि नै कुनै अवस्था जटिल आइपऱ्यो भने हामीलाई सम्झनु होला, हामी साथैमा रहनेछौँ।
सर यहाँ छ नि हाम्रो यो मनोरा, यो एमालेको पार्टी कार्यालय अगाडिको हो, मनोरा खोला बनेको पुल होचो छ।
हजुर,
त्यो गत वर्ष पनि त्यो पुलमा पानी ठोकेर दायाँ बायाँ बस्तीमा पसेको छ, डुबान भएको छ होइन।
देखाउनु न हौ। हजुर,
यो वर्ष पनि सम्भावना छ। त्यस कारणले सरकारले पनि बेलैमा त्यो पुललाई भत्काएर नयाँ पुल बनाउनु पर्ने र खोलाको मापदण्ड कायम गर्नुपर्ने हो। त्यो कुरा चाहिँ सरकारले नसुनेको हुँदाखेरि यो क्षेत्रका बासिन्दाहरू डुबानमा हरेक वर्ष पर्ने गरेको छ। यसको लागि चाहिँ सरकारको ध्यान जाओस् भन्ने कुरा म यो मिडिया मार्फत नै उहाँहरूलाई भन्न चाहन्छु।
तपाईँ वार्ड सदस्य है, के भन्नुहुन्छ, यो किन यति होचो पुल किन बनाएको भनेर पोहोर पनि त्यस्तो भइरहेको छ अहिले,
यो पुल होचो भन्दाखेरि नि यो साङ्ग्रो र जुन पारिपट्टि जुन यो फुटबल ग्राउन्ड छ नि, फुटबल ग्राउन्डपट्टिको चाहिँ भाग हेर्नुहोस्, त्यसले चाहिँ पुरै यो पुललाई छेकिदिएको छ। त्यो छेकिदिनाले त्यो पानीलाई त्यो रोकिएको हुनाले यो बढेर जाँदाखेरि पुलको चिरलाई छोइरहेको छ। त्यो हुनाले पानी पास हुन सकेको छैन। त्यही कारणले चाहिँ यो पानी यहाँ बढी
यो पटक पटक यस्तो भइरहेको छ, यसलाई किन बेलामा तपाईँहरू जनप्रतिनिधिहरूले नचासो दिएको, चासो नदिएको?
यो हामीले जुन हामीले यो उसले चाहिँ नि वडाबाट चाहिँ धेरैचोटि चासो दिएको, तर केन्द्रीय सरकारले यो कुरा सुन्नुपर्ने छ। यो कुरा अहिलेसम्म नसुनेको हुनाले।
उताको खाताले यता पानी पऱ्यो क्या।
फेरि आज बहाव पानीको रफ्तार पनि यस्तै छ, परेका परै छ।
बिहानदेखि पराबर हिजोदेखि
जस्तै किनारको नजिकै भएका घरमा जो बस्न पाएनन् नि, त्यस्तालाई लगेर आश्रय पनि दिनु पर्यो है दाइ।
हजुर हुन्छ, घर मेरो यहाँ अलिक
तपाईँ घर कहाँनिर हो? हो, माथि हुनेले तल हुनेलाई साथ दिनु।
जोगाउनु
नदी खोला किनारको ताजा गतिविधि हामी देखाइरहेका छौँ। सबैजना सचेत रहौँ। देशैभरि हरेक ठाउँमा बाढी पहिरो, हरेक ठाउँमा यो वर्षको बाढी पहिरोले जडीबुटीबाट हामी अगाडि बढ्न सकेनौँ, किनभने यो बाटो अब यहीँ नदी आएर खोलो चिरिसक्यो।
अब पुरै बाढी खोलो छिरिसकेका छ
अब हामी फेरि कोटेश्वर गएर हामी जडीबुटीतिरको अवस्था देखाएर फेरि हामी बुद्धनगरको सुकुम्बासी बस्तीको अवस्था देखाउन जानेछौँ।
बस्ती र निरन्तर हामी रातभरि नै के छ अवस्था हामी सबै देखाउनमा हामी लाग्नेछौँ।
मनोहरा खोला क्रस गरेर अब भक्तपुरतर्फ लाग्दैछौँ। स्कुलभन्दा मुनिमा छौँ यतिखेर, अहिलेसम्म छैन।
छैन
र हामी भक्तपुर, काठमाडौँ र ललितपुर विभिन्न ठाउँमा बाढीग्रस्त नदीनालाका आसपासमा तपाईँ दर्शकलाई यहाँको अवस्था देखाउन आइपुगेका छौँ।
नदी नालाहरू नदी नाला
सुकुम्बासी बस्तीनिर हेर्नुहोस् त, यहाँ पनि पानी अब पुलमा छोइसकेको छ यहाँ पनि, र यसरी बढिराखेको छ, पानी निरन्तर परिरहेको छ।
हजुर,
यतातिर सुकुम्बासी बस्ती कहाँनिरबाट हो?
चिनामङ्गलको पुलबाट चाहिँ यहाँ सब माथि यहाँसम्म छ।
कहाँ सिनेमाहलको पुल? त्यहाँबाट यहाँसम्म छ। यो बस्तीले त हटाउनु पर्, आइसक्यो त माथि।
होइन, यसलाई व्यवस्थापनको लागि वडादेखिबाट टेकराज अधिकारीजीले गैरीगाउँको चाहिँ बस्तीलाई चाहिँ गुहेश्वर स्कुलमा व्यवस्थापनको लागि त्यहाँ 70-80 कोठाहरू छ।
हटाउँछ गुहेश्वरी स्कुलमा।
अनि उता शान्तिनगरपट्टि पनि छ यहाँ बस्ती। अब शान्तिनगरपट्टि पारिपट्टि गइरहेको छ, राखेको छ।
यहाँको मान्छे गयो कि गएन त?
हामीले 40-50 जना लगेर
ओहो नमस्कार नमस्कार। यो पानी बेसरी बढ्ला जस्तो छ।
हजुर हजुर
तपाईँहरू अब यहाँको मान्छेहरू बुढाबुढी होलान्, अपाङ्ग होलान्, अशक्त होलान् होइन, अब सार्न सुरु गरे हुन्छ है हजुर?
हजुर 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 गइसकेको छ, नसक्ने रहेछ त्यहाँ त।
नसक्ने तपाईँहरू पनि अब किनभने फेरि यहाँ चोरी पनि त्यस्तै हुने डर हुन्छ होइन?
त्यही भएर घर चाहिँ नछोडौँ भनेर बसिरहेको छु।
होइन, चोरी पनि हुन्छ। युवाहरू केही बस्नुहोस्, सक्रिय भएर नसुतिकन होइन, नसुतिकन बस्नुहोस्।
नसोधिकन। हजुर
बच्चा बच्ची छन् कि छैनन् घर?
छैन छैन
बच्चा बच्ची र अशक्त बुढाबुढीहरू सबैलाई चाहिँ गर्नु पर्यो क्या।
छैन, पाखालाई ऊ यो घरतिर सरेको छ, बुढीसुढीसम्म गइसक्यो,
ए भान्जा
माथि लगेर राख्नु पर्यो।
कोही बुढीसुढी गइसकेको
दिदी नमस्कार, आराम हुनुहुन्छ नि? यता कति नजिक छ नदी? अब तपाईँहरू के भन्दाखेरिमा यस्तो तन्नेरी तन्नेरीलाई यहाँ कोही चोर चोर आउन सक्छन्, यहाँ बस्न लगाउनुहोस् होइन, तपाईँहरू सुरक्षित ठाउँमा जानुहोस् है दिदी। ज्यान जति ठुलो त अरू केही छैन नि।
छैन।
हो ल हेर्नुहोस् त, यस्ता बुढाबुढी बच्चा बच्चीलाई राति सकिँदैन। ल हेर्नुहोस् त, नदी हिम्म नै छ, ल आइसकेको छ, हेर्नुहोस् त यति नजिक छ। तपाईँहरू नि यता बच्चा बच्चालाई राति कहाँ लाने होइन?
त्यो हाम्रो ए राजेन्द्र उता है कतिवटा बच्चालाई नि गुहेश्वरी स्कुलमा एउटा रुममा गराउँछु
ए तपाईँ त्यो तन्नेरी बस्नुहोस् यहाँ होइन, चोर सोर आउन सक्छन्। अब यस्तो बुढाबुढी यस्तो बच्चा बच्चीलाई लिएर गुहेश्वरी स्कुलमा राख्नुहोस् है। ल लाने केही केही सामान पनि बचाउन सक्यो भने लैजानुहोस् होइन, भर छ त जिन्दगीको छैन नि है।
ठिकै छ सर,
तपाईँहरूलाई राम्रो पहिला बच्यो भने जोगियो भने भोलि जे पनि हुन्छ होइन, जहाँ गएर पनि कमाएर खाइन्छ।
हुन्छ
ल सर उता छोडेर बस्छु अब यस्तो बसोबास।
जाउँ। गैरीगाउँ सुकुम्बासी बस्तीमा छौँ र यहाँहरू सबैलाई यो विपत्तिमा हामीले सन्देश दिन नेपाल सरकारले पनि भनेको, यहाँ आइराखेको छ नि पुलिस आर्मीहरू नबस्नुहोस् भनेर। हो तपाईँहरू बेलैमा बुद्धि पुर्याउनु पर्छ कि के थाहा छ र भोलि के हुन्छ होइन, यसरी पानी परिराखेको छ। हेलो दिदी नमस्कार दिदी, चिन्नुभयो? आयो त बुढाबुढीले अब बेलुका यहाँ बस्नु नदिउँ, अन्तै लैजाउँ है। चिनेका मान्छे छन् नि वरिपरि हजुरहरूका आफन्त? नभए गुहेश्वरी स्कुलमा छ होइन। अब यस्तो नजिकैबाट यस्तो ठुलो पानी बढ्दैछ होइन, सरकारले पनि वरिपरि नबस्नु भन्नुभएको छ। त्यसकारण आफ्नो घरको माया त अति लाग्छ होइन, र ज्यानभन्दा ठुलो केही छ त छैन। त्यो भएर बच्चा बच्ची यहाँ दुख्नु भएको छ, साना सुत्केरी हुनुहुन्छ के जस्तो छ?
हजुर
सुत्केरी सानो सानो बच्चा भएको भए जस्तो देखाएको छु मैले हो।
सानो बच्चा।
गाडी तानेर आए।
अरू जागा भएर यहाँ 10-20 जना यहाँ बस्ने टोलमा लौरी लिएर अरू जति सबै गएर राम्रोसँग बस्नुहोस् है।
हजुर
यी बच्चा बच्ची राति हो है बाबु है, सबै फेरि पिर मान्ने होइन, प्रकृतिमा जे पनि हुनसक्छ,
हवस्।
ल ल ल ल
जिन्दगी सङ्घर्ष हो है। ल ल बाबु
क्या हो?
गाडी तानेर आए यहाँ त
ल यहाँका बसोबासहरू यहाँ बस्ने गुहेश्वरी स्कुलमा बसोबासको निम्ति तयार गरेका छौँ।
हजुर सर,
तपाईँहरू त्यहाँ गुहेश्वरी स्कुलमा जान सक्नुहुन्छ है गएर
है हजुर, गुहेश्वरी स्कुलमा गएर बस्नुहोस् है।
है
होइन, हाम्रो त परिवारहरू सबजना यतातिर गइसक्यो, अब खाना खाएर हामी पनि निस्किहाल्ने।
है गुहेश्वरी स्कुलमा
ल है, खाना खानुहोस्, अलि पैसा सैसा कति नछोड्नुहोस् है घर,
हस्।
है।
सबै लिएर जानुहोस् नि।
ए नमस्ते सर।
ओहो चिन्नुभयो बाबु है?
हजुर, चिने कृष्ण कडेल सर होइन?
हजुर ल
इन्द्रेणी होइन त?
केटाकेटीहरूलाई र बच्चाहरूलाई चाहिँ पठाइसकेको।
हेर्नुहोस् त, बाढी त यहाँ आइसक्यो। ल हेर्नुहोस् त, लगातार 2 दिन पानी पर्दा कहाँसम्म जाला, त्यस कारण सबैजना सचेत हुन जरुरी छ।
अलिकति
जिन्दगीभरि बल्ल बल्ल कमाएर सुकुम्बासी अवस्थामा रहेका मानिसले यत्तिका टहरा हालेर केही दिनलाई त होला भनेर बनाएका पनि यी पनि यस्तो विपत्ति लागेको छ दर्शकवृन्द। ल है बहिनी, तपाईँहरू जानुहोस् है।
हस् हस्।
ल रातभरि जागा हुनुहोस्, यहाँ चोर्न पनि सक्छन् भाइ। अब यतिखेर चोरहरू अपराधीहरू पनि आउन सक्छन्, यी बस्तीका बिचरा पारी जाने अनि त्यही बेला आएर चोर दिएर यिनको लटीपट्टि पार्ला। त्यो बहुत सजग है, यही हो ड्युटी पाएर पहरा जैनिक जहाँ विपद त्यहीँ सुरक्षा सैनिक। धन्यवाद तपाईँहरूलाई है। हेर्नुहोस् त, प्रहरीको अस्ति भर्खरै सबै बस्ने बास छैन, खाने गाँस छैन, सबै बिचल्ली भएको छ अस्ति भर्खरैको जेनजी आन्दोलनमा। तर पनि प्रहरी जनताका लागि यसरी रात दिन खट्या छ। यो प्रहरी भनेको सुरक्षा फौज भनेको हरेक टाइम हामीलाई चाहिने सबैभन्दा हाम्रो नजिकको साथी हो।
होइन, अस्ति मलाई चाहिँ दुःख लागेको कुरा के छ भने त्यो बेला चाहिँ प्रहरी चाहिँदैन जस्तो गरेर प्रहरीहरूलाई पिटेको देख्दाखेरि मलाई प्रहरी त्यो त्यहाँको आन्दोलनमा हुँदाखेरि साह्रै दुःख लागेको छ। किनभने प्रहरी जतिखेर पनि प्रशासन भनेको चाहिन्छ शान्ति सुरक्षाको लागि, हरेक चोरी घटनाहरू हत्याराहरू जे जे हिँड्छ नि त्यसको सुरक्षा त्यसलाई कारबाही गर्नु त प्रहरी हो नि। त्यो प्रहरीले चाहिँ हतार पनि गर्नु भन्न।
हस् ल
ल ल ठिक छ ठिक छ। अब विपदको बेलामा सबैजनाले
यति राखिदिन खोजेको है यहाँसम्म। सुकुम्बासी बस्तीमा आइसकेका छौँ, बस्ती छेउ बागमती किनारमा आइसकेका छौँ।
बस्ती छेउको बागमती किनारमा
यहाँ पानीको बहाव निकै बढेको हुँदा हामी प्रत्येक नदी खोला किनाराका बस्ती बस्तीमा पुगेर यतिखेर सचेतना र यहाँको अवस्था, सचेतना जागरण र यहाँको अवस्थालाई तपाईँको साथमा देखाएका छौँ। हजुर नमस्कार है, नमस्कार नमस्कार। अनि सबैजना लैसक्नुभयो यहाँबाट?
सबै जान पर्यो।
सबैलाई भन्नुभएको छ कि नै? भित्रै हुनुहुन्छ यहाँ यसरी। यहाँको बस्तीहरूलाई सबैलाई सारियो।
सर बस्तीलाई अब भन्यो सर हामीले
बस्तीलाई सार्यो भन्दा पनि अहिले पानीको
यतिखेर नेपाली सेनाको फौज यतिखेर यहाँका सुकुम्बासी बस्तीका यी अवस्थालाई यी जागरण गर्दै यहाँका बुढाबुढी अपाङ्ग अशक्तलाई गुहेश्वरी स्कुलमा पठाउनको लागि यहाँ आइराख्नु भएको छ।
बस्तीलाई अब सबैलाई भन्यो हामीले।
हजुर हजुर।
नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी निरन्तर रात दिनै खटिरहेको छ र इन्द्रेणी कार्यक्रम हरेक बस्ती बस्तीमा यसरी जागरण अभियानसहित आएको छ। यो पानी कतिको बढिया छ भाइ अहिले?
बढ्यो सर, बढ्यो।
पानीको अहिले अघिको अवस्थाभन्दा अहिले अलि धेरै बढेको छ।
अहिले धेरै बढाएको छ है,
हजुर, अलि बढेको छ।
बुवा बुवा आमा दाजु भाइ बहिनी सबैले हामीले भनेको उहाँ।
हेर्नुहोस् त, रफ्तारमा पानी बढेको छ, नजिकै आइपुगेको छ भने प्राय नदी किनाराका बस्तीहरू जोखिममै हामीले देखिरहेका छौँ। टेकुमा अवस्था एकदम भयावह छ। बल्खुमा त हामीले सम्पूर्ण बस्तीलाई सारेर पनि यहाँ आइसकेका छौँ भने यहाँका बुढाबुढी बुवाआमा सबभन्दा तपाईँहरूले ध्यान दिनुपर्ने हल छ।
हजुर हजुर
त्यो जुन अपाङ्ग अशक्त मृगौला फेल यस्ता हुन्छन् नि, यस्तोले नमान्न सक्छन्, समारै उचालेरै पनि लहर माथि आउनुहोस् है,
हजुर।
बोकेर भने पनि सुरक्षित जग्गामा लगेर राख्नु पर्यो।
है एकदम सम्झाएर है।
सुरक्षित ठाउँमा हामीले लिएर जानुपर्छ। हजुर।
के छ
ओहो,
सुरक्षित भएर बस्नु है
ल ल सबै सबैलाई सुन्नुहोस्,
हुन्छ हुन्छ,
दाजुहरू,
यहाँ तलतिरबाट पनि आर्मी बस्छ, माथिबाट पनि बस्नु भन्छु, म गएर जज साहबलाई भन्छु होइन, त्यहाँ भनेर यो यसमा चोर पस्छ कि भन्ने डर त हो नि, यत्रो कमाएको होइन।
हजुर हजुर हजुर, हो, त्यति हो त्यति हो त्यति हो।
यो चोर नपस्ने तरिकाले तपाईँहरू सबै सुरक्षित भएर बस्नुहोस् है।
हस् हस्।
तपाईँ त राति नसुते नि केही फरक पर्दैन, यतिको आर्मीसँगै बस्नुहोस् यहाँ है।
होइन, हामी त्यही भएर हामी त डुल्ने भनेर बसेको।
तपाईँहरू तन्नेरी तन्नेरी 50-60 जना नसुत्नुहोस्, यहीँ बस्नुहोस् ड्युटी है।
हजुर, हुन्छ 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 हुन्छ।
किनभने विपत्तिमा सचेत भयो
एकदम
हजुर,
भने सुरक्षा हुन्छ नि त होइन।
विपत्तिमा हामी नै सचेत हुनुपर्छ होइन। हजुर नमस्कार।
पहिलाचोटि पनि त्यस्तै भएको हो नि त, के के हराएको हो नि त।
हो हो त, पोहोर कस्तो विपत्ति भएको थियो हेर्नुहोस् त।
पोहोर 12 गते।
अहिले पोहोरको लेभलमा अहिले कतिको बढिया छ पानी?
धेरै कम छ नि, धेरै कम।
होइन, उयो त भोलिसम्म आउँदैछ त पानी।
होइन, भोलिसम्म त के हुन्छ योपालि? पहिला त हेरी त आधी भन्दा नि आधी हो, रोडमाथि यो वनस्पतिहरू सबै डुबेको अनि पहिला त।
नमस्कार है, नमस्कार नमस्कार
दाइ तपाईँलाई नमस्कार हजुर।
नमस्कार।
नमस्कार। बुढाबुढी भए सुरक्षित ठाउँमा पठाउनुहोस् है।
तपाईँहरू सजग भएर बस्नु होला, राति अब अलिअलि जोखिम छ।
तरुणा तरुणी यसो नसुत्ने तरिकाले ड्युटीमा बस्नुहोस्। बुढाबुढी सबैले आज यस्ता केटाकेटीलाई पठाउनुहोस् है।
आमा, तपाईँ कहाँबाट आउनुभयो दाइ?
म यस्तै सूचना जारी गर्दै आएको छु त।
अन्त पहिला पनि आउनुभएको थियो एकचोटि हाम्रोमा।
हो त, सधैँ आउँछ त।
हो, होइन, तपाईँ एकचोटि आउनुभएको थियो कि, अनि तपाईँलाई खुसी लागेको थियो, फेरि आज पनि आउनुभयो, खुसी लाग्यो क्या।
हजुर,
ल ल, तपाईँहरू एकदम सजग भएर बस्नुहोस् है, नसुत्नु होला, जोखिम छ है।
तपाईँलाई पनि मैले चिनेँ।
ल ल, हस् हस् हस्।
प्रहरीका पुरा बस्ने ठाउँहरू ध्वस्त बनाइए, सबै लाउने लुगा छैन, रात दिन खटिया छ प्रहरी। जय नेपाल, यहाँहरूलाई सलाम है।
प्रहरी र नेपाली सेनालाई त धेरै धेरै।
होइन, सुरक्षा फौज भनेको सधैँ देशका लागि चाहिन्छ, त्यसकारण यसलाई राज्यका शासकहरूले गरेका कमी कमजोरीसँग दान्ने होइन। शासकले जस्तो हतियार बनायो त्यस्तै हुन्छ हतियार प्रयोग गर्ने शासकको तरिका हो। त्यसकारण अब यस्तो कहिले नहोस्। हेर्नुहोस् त, अस्ति भर्खरै त्यस्तो पीडा थियो, अहिले रातिमा हरपल नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी खटेको छ। धेरै धेरै धन्यवाद।
हस् हुन्छ, हस् धन्यवाद।
हस्।